सबैभन्दा पहिले आफूमा इमान्दारिता हुनुपर्छ, आफूमा निष्ठा हुनुपर्दछ, आफूमा केही गरौँ भन्ने भावना हुनुपर्छ। देशका लागि, समाजका लागि, जनताका लागि हामीले काम गरेर देखाउनुपर्छ। त्यो काम गरेको कुरालाई कसैले होइन भन्न सक्दैन। होइन भन्यो भने पनि तथ्य पट्किसकेपछि नाजवाब हुन्छ, बोल्न सक्दैन। त्यसो हुनाले राम्रो गर्न सकियो भने हाम्रो शिर गर्वले ठाडो हुन्छ, नराम्रो काम गरेपछि हाम्रो शिर निहुरिन्छ। त्यसो हुनाले हामी भन्छौँ, नबिराउनु, नडराउनु। बिराइएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता पर्दैन। हामी पवित्र मनले देशको सेवा गर्न चाहन्छौँ, हामी असल मनले जनताको सेवा गर्न चाहन्छौँ। हामी एउटा सङ्कल्पका साथ गर्न सकिन्छ भन्ने विश्वासका साथ यो समाजलाई परिवर्तन गर्ने अभियानमा जुटेका छौँ। त्यसो हुनाले निराश हुनुपर्ने केही पनि छैन। पार्टीहरू फुटिरहन्छन्, जुटिरहन्छन्। कम्युनिस्ट आन्दोलनको इतिहास पनि एकता र विभाजनको इतिहास हो। विभाजनपछि फेरि पुनर्गठन र फेरि पुनर्गठनपछि नयाँ उचाइमा पुग्दै फेरि विभाजन, फेरि विभाजनपछि फेरि एकता, यही क्रममा अगाडि बढिरहेको हुन्छ। 6 सालमा कम्युनिस्ट पार्टी अगाडि बढ्यो, निर्माण भयो। 22 सालमा कम्युनिस्ट पार्टी छिन्न भिन्न भयो। कतिपय मान्छे निराश भएर गए, पञ्चायतलाई समर्थन गर्न थाले, आन्दोलन छोडेर हिँडे। त्यो बेलामा हामी युवाहरू, 19 वर्षका तन्नेरीहरू, 21 वर्षका तन्नेरीहरू, 22 वर्षका युवाहरू, 40 वर्ष होइन, 41 वर्षको उमेरमा त म आफै उप प्रधानमन्त्री पनि भएँ। त्यसो हुनाले त्यो बेलाको त्यो उमेरका हामी युवाहरूमा जुन जोस थियो, जुन जाँगर थियो, त्यस्तै जोस र जाँगरको आज पनि आवश्यकता छ। तपाईँहरू त्यही जोसका साथ, त्यही जाँगरका साथ अगाडि बढ्नुहोस्। नेपाली समाजलाई परिवर्तन गर्ने क्षमता कम्युनिस्ट पार्टी बाहेक अरू कसैसँग छैन। कम्युनिस्ट पार्टी सर्वहारा श्रमजीवी वर्गको पार्टी हो, यो मेहनती जनताको पार्टी हो, यो गरिब र सर्वहाराहरूको पार्टी हो, यो इमान्दार र असल देशभक्तहरूको पार्टी हो, यो लोकतन्त्रको मूल्य र मान्यतालाई सही ढङ्गले आत्मसात गर्ने व्यक्तिहरूको पार्टी हो। यो परिवर्तनका संवाहकहरूको, रूपान्तरणका अगुवाहरूको पार्टी हो। यो यथास्थितिवादमा रमाउन चाहँदैन, यो परिवर्तनमा रमाउँछ, विकासमा रमाउँछ, यथास्थितिमा होइन। यस अर्थमा त्यही मूल्य र मान्यतालाई तपाईँहरू आत्मसात गर्नुहोस्। जनताले 2051 सालमा हामीलाई संसदको सबैभन्दा ठुलो पार्टी बनाउने अवसर दिए। त्यो अवसरको हामीले सदुपयोग गऱ्यौँ। दोस्रो पटक 2074 सालमा जनताले फेरि हामीलाई झन्डै बहुमत, 2/3 बहुमत उपलब्ध गराए र त्यसलाई राम्ररी सदुपयोग गर्न सकेको भए यो 79 सालको चुनावमा हामीले सजिलै गरी बहुमत प्राप्त गर्ने थियौँ र झन्डै 2/3 अवस्थामा पुग्ने थियो। बहुमतको अवस्थामा पुगेपछि कानुन पास गर्न सजिलो हुन्छ। 2/3 भइसकेपछि संविधानमा आवश्यक परेको छ भने संशोधन गर्न सकिन्छ, संवैधानिक कानुनी अडचनलाई हटाउन सकिन्छ।
संरचनागत परिवर्तन गर्नु पर्यो भने पनि संरचनागत परिवर्तन गर्न सकिन्छ। असल व्यक्तिहरूको खोजी गर्दै उनीहरूलाई जिम्मेवारी दिनु पर्यो भने पनि त्यो परिपाटी पनि बसाल्न सकिन्छ। तर बहुमत नै छैन भने, 2/3 बहुमतमै पुगिएको छैन भने स्वाभाविक रूपमा हाम्रो मनका कल्पनाहरू कल्पनामा मात्रै सीमित हुन्छ। त्यसो हुनाले त्यो बेलामा जसरी हामीले समयको शक्तिको सदुपयोग गर्नु पर्थ्यो, त्यो शक्तिको सदुपयोग हुन सकेन, समयको सदुपयोग हुन सकेन। समयका खुबी क्षमतालाई राम्ररी प्रयोग गर्न सकिएन। नेताहरूको दिमागमा घमण्ड सवार भयो, मैमत्त भए शक्तिले गर्दा। यो शक्तिले अहङ्कार पैदा गर्दो रहेछ। यो कम्युनिस्ट पार्टीमा पनि देखिएको छ, गैर कम्युनिस्ट पार्टीमा पनि देखिएको छ। तपाईहरुलाई थाहा छ होला, 30को दशकमा त्यस्तै व्यक्ति जर्मनीमा जन्मेका थिए जसको नाम हिटलर हो। त्यस्तै व्यक्ति इटलीमा जन्मेका थिए जसको नाम मुसोलिनी हो। त्यस्तै व्यक्ति जापानमा जन्मेका थिए। यस्ता तीनटा तानाशाहले दोस्रो विश्वयुद्धमा संसारलाई धकेले। 2 करोडभन्दा बढ्ता मानिसहरू मारिए। संसार नै तहस नहस हुने स्थितिमा पुग्यो। एउटा व्यक्तिको पागलपनले त्यहाँसम्म पनि पुर्याउन सक्दो रहेछ। त्यसो हुनाले हामीले ख्याल गर्नुपर्छ, शक्तिमा मात्तिनु हुँदैन। शक्तिले सत्तामा पुर्याउँछ, सत्तामा पुगेपछि विनम्र हुनुपर्दछ, मात्तिनु हुँदैन। मात्तिएपछि पछि क्षति भोग्नुपर्छ। आज हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनले त्यही क्षति भोग्यो। 2079 सालको चुनावमा कम्युनिस्ट पार्टीको शक्ति घटेर गयो अनि सिद्धान्तमा प्रष्ट नभएका, दर्शन केही पनि नभएका पार्टीहरू उदाए। तर उनीहरूको उदय कति दिनसम्म टिक्ने हो त्यो हामीले हेर्न बाँकी छ। बिस्तारै जनताले देख्दैछन्। फेरि पनि कम्युनिस्ट पार्टीप्रतिको विश्वास बढाउनु पर्ने समय आएको छ र त्यसको निम्ति अरू कसैले होइन, तपाईँ युवाहरूले पहल गर्नुपर्छ। तपाईँ युवाहरू त्यसको निम्ति अगाडि बढ्नुहोस्, अध्ययन गर्नुहोस्, पुस्तक पढ्नुहोस्, मार्क्सवादको साहित्यहरूको अध्ययन गर्नुहोस्, संसारका प्रगतिशील साहित्यहरूको अध्ययन गर्नुहोस्, ज्ञानलाई फराकिलो बनाउनुहोस्, नयाँ चेतना भी जनतामा दिनुहोस्, जनतामा नयाँ विश्वास जगाउनुहोस्। किनभने जनता मात्र जनता नै परिवर्तनका संवाहक हुन्, इतिहासका निर्माता हुन्। त्यसो हुनाले जनताभन्दा अलग भएर एक्लै कसैले केही गर्न सक्दैन। त्यस हुनाले जनतालाई विश्वासमा लिनका लागि जनताको दुःखसँग, जनताको पीडासँग, जनताको वेदनासँग, जनताको पीर मार्कासँग आफूलाई जोड्नुहोस्। जनताको घर घरमा जानुहोस्, बस्ती बस्तीमा पुग्नुहोस्, के छ कसो छ भनेर सोधी खोजी गर्नुहोस्। दलित समुदायका समस्या के छन्, त्यसै गरी विपन्न समुदायका समस्या के छन्, विभिन्न जाति समुदायका मानिसहरूको समस्या के छ, यी सबै कुराहरू सोधी खोजी गर्नुहोस्, तिनीहरूलाई उजागर गर्नुहोस्। स्थानीय पालिकालाई उनीहरूको तर्फबाट गर्न सकिने कामको निम्ति दबाब दिनुहोस्। प्रदेश सरकारलाई उनीहरूले गर्न सक्ने कामको निम्ति दबाब दिनुहोस्। सङ्घीय र केन्द्रीय सरकारलाई पनि उनीहरूको निम्ति गर्नुपर्ने कामको निम्ति दबाब दिनुहोस्। प्रहरी प्रशासन कसलाई दबाब दिनुपर्छ, विकास निर्माणको काममा जुट्नेहरू कसलाई भन्नुपर्छ, ती सबै काममा तपाईँहरू लाग्नुहोस्।
सदनमा आवाज उठाउनुपर्छ। हामीले प्रदेश सभाको बैठकमा आवाज उठाउनुपर्छ, सङ्घीय संसदमा कुरा उठाउनुपर्छ, पालिका सभाहरूमा कुरा उठाउनुपर्छ। जनताको आवाज बनिदिनुहोस्, जनताको आवाज ध्वनित प्रतिध्वनित हुने स्थिति बनाइदिनुहोस्। तपाईँ जनताको आवाज हुनुहुन्छ, जनताको सहारा हुनुहुन्छ। सङ्कट पर्दा नै मान्छेलाई साथी चाहिन्छ, दुःख पर्दा नै मान्छेलाई साथी चाहिन्छ। दुःख परेका ती जनताहरू, तिनीहरूको दुःखलाई तपाईँ कति बाँड्न सक्नुहुन्छ बाँड्नुहोस्, कति सहयोग गर्न सकिन्छ सहयोग गर्नुहोस्। जनतालाई लुट्ने होइन, जनतालाई चुस्ने होइन, जनतालाई सताउने होइन, जनताको पीडालाई बढाउने पनि होइन, अरूको दुःखमा रमाउने पनि होइन। पहिले पहिलेका सामन्ती शासकहरू जनताको दुःखमा रमाउने गर्दथे, पीडामा रमाउने गर्दथे। अहिले पनि हामी देख्छौँ यो पुँजीवादी अनि साम्राज्यवादी शक्तिहरू पनि जनताको पीडा र वेदनालाई मुनाफा कमाउने अवसरको रूपमा लिने गरेको पाइन्छ। जब जनतालाई समस्या हुन्छ, मुनाफा कसरी कमाउने भन्ने कुरा उनीहरूको दिमागमा चढ्छ। हामी त्योभन्दा भिन्न ढङ्गले मुनाफा कमाउने होइन, सेवा गर्ने हो। सेवा गर्ने भावना समाजवादले भन्छ, मुनाफा कमाउने विचार पुँजीवादले दिन्छ। त्यसो हुनाले हामी पुँजीवादका विरुद्धमा, समाजवादको पक्षमा हुन्छ। यो विचारमा तपाईँहरू प्रष्ट भएर के छ फरक, कम्युनिस्ट र गैर कम्युनिस्टमा के छ फरक, यो छुट्याउनुपर्छ। कम्युनिस्टभित्र पनि दुई किसिमका कम्युनिस्टहरू, तीन किसिमका कम्युनिस्ट छन्। एउटा कम्युनिस्टहरू हुन्छन् आदर्शका ठुल्ठुला कुरा गर्ने, सिद्धान्तका ठुल्ठुला कुरा गर्ने, त्यसलाई हामी भन्छौँ उग्र वामपन्थी, जडसूत्रवाद, कुरा ठुलो काम शून्य, त्यसो कुनै काम छैन।